दर्शक महानुभावहरू सम्पूर्णमा हार्दिक नमस्कार। म महानन्द तिमिल्सिनाको तर्फबाट अहिले हामी संस्कृत सरसी युट्युब च्यानलमा उपस्थित भएका छौँ र हामीले यो श्राद्धसँग सम्बन्धित, धर्मशास्त्रसँग सम्बन्धित विभिन्न भिडियोहरू बनाएर लगाइरहेका छौँ र यहाँहरू हेरिरहनु भएको छ। अझै नबुझेका कुराहरू, थप कुराहरू कमेन्ट गरिरहनु भएको छ र तिनै विषयवस्तुलाई हामीले यहाँ उपस्थापन गरिरहेका छौँ र हाम्रा साथमा चाहिँ श्राद्धसँग सम्बन्धित अध्येता हुनुहुन्छ कोशराज न्यौपाने सर। सरलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
हजुर नमस्कार, म पनि हार्दिक स्वागत गर्दछु श्रोताहरूलाई समेत। हवस् नमस्कार।
हुन्छ, हस्, अब हामी श्रृङ्खलामै अगाडि बढ्दैछौँ र त्यसपछि अब यहाँहरूकै जिज्ञासालाई यहाँ हामी प्रस्तुत गर्दैछौँ र पहिलो अहिलेको जिज्ञासा छ निर्बहादुर कार्कीको, 5 दिन जुठो हुन्छ हुँदैन भन्नुभयो। जस्तो सालाको जुठो 5 दिन बार्नुपर्छ भन्छन् गुरुहरूले, 5 दिन जुठो हुन्छ हुँदैन भन्नुभयो।
5 दिन कुनै जुठो छैन। जुठो चाहिँ के छ भने एक दिन स्नान गरेर शुद्धि हुने पनि जुठा छन्, एक दिन बारेमै जुठा छन्, अनि 3 दिन बारेमै जुठा छन्, पक्षिणी बारे पनि जुठा छन् र 10 दिन बारे जुठा छन्। तर 5 दिनको कुनै जुठो हुँदैन। त्यसैले 5 दिनको कुरा कहीँ छैन। सालाको जुठो 5 दिन लाग्दैन। सालाको जुठो चाहिँ एकचोटि स्नान गरेर एक छाक छोडिदिएपछि पुग्छ। बढीमा पक्षिणी जुठो बार्दै हुन्छ। पक्षिणी भनेको कस्तो छ भने पक्षिणी बुझ्नुपर्ने हुन्छ। हुन त पक्षिणी भनेको राति मरेको छ भने त्यो रात र भोलिपल्ट रात, भोलिपल्ट दिन हुन्छ। दिन मरेको छ भने त्यो दिन, त्यो रात र भोलिपल्ट दिन हुन्छ। तर हेमाद्रीले के भनेको छ भने पक्षिणी बार्ने जुठो चाहिँ 2 रात 2 दिन पुरा बार्दिनु भनेर भनेका छन्। त्यसैले पक्षिणी भनेको 2 दिन, जुन दिन मृत्यु भएको छ त्यसको भोलिपल्ट समेत गर्दाखेरि 2 दिन बार्नुपर्छ भनेका छन्। पक्षिणी बार्नुपर्छ। पक्षिणीभन्दा धेरै जुठा चाहिँ 3 दिनका जुठा छन्। जस्तो मामाको जुठो 3 दिन बार्नुपर्छ, हजुरबा सासू ससुराको जुठो 3 दिन बार्नुपर्छ, हजुरबा हजुरआमाको जुठो 3 दिन बार्नुपर्ने हुन्छ। त उसको माहौला पक्षको हजुरबा हजुरआमाको जुठो 3 दिन बार्नुपर्ने हुन्छ। अनि आफ्नै छोरीले बाबुआमाको 3 दिन बार्नुपर्ने हुन्छ, नत्र भने अरू 10 दिनका जुठा हुन्छन्। र बाबुआमाको जुठो वर्ष दिन हुन्छ, सौतिनी आमाको जुठो 6 महिना हुन्छ, दाजुभाइको अब पत्नीको जुठो 3 महिना हुन्छ, दाजुभाइको जुठो चाहिँ 45 दिन हुन्छ। त्यसका विशेष विधान छन्। त्यसै जुठो 5 दिनको जुठो कुनै विधान छैन।
हुन्छ। यसपछि पद्मप्रसादले चाहिँ जिज्ञासा राख्नुभएको छ, अपराह्नकालको समय भनिदिनुहोस् न भन्नुभयो। अपराह्नकाल।
अब अपराह्नकाल समय गणना चाहिँ ज्योतिषशास्त्रीहरूले गरेर हाम्रो 8 भाग लगाउने, 5 भाग लगाउने कुराहरू छन्। त्यो चाहिँ किताबबाटै तपाईँले हेर्नुपर्छ। सामान्य कुरा चाहिँ अपराह्न के भने प्राह्न पराह्न मध्याह्न भन्ने समय छ। बिहानको काल हुन्छ, सङ्गम काल हुन्छ। बिहानको भनेको चाहिँ सूर्योदयपछि को समयलाई चाहिँ बिहानको काल भनिन्छ। अनि सङ्गम काल भनेको चाहिँ करिब करिब 8 बजेदेखि 9 बजेको समयलाई समयका सङ्गम काल भनिन्छ। अब 10 बजेदेखि 12 बजेको बिचको समयमा चाहिँ मध्याह्न काल भनिन्छ। 12 बजेपछि 2 बजेको समयलाई तपाईँहरूले अपराह्न काल मान्नुपर्छ। 12 बजेपछि 2 बजेभित्रमा महालय श्राद्धको पिण्ड दिइसक्नुपर्छ। 12 बजेभित्र 31 श्राद्धको दिइसक्नुपर्छ, पिण्ड दिइसक्नुपर्ने हुन्छ। त्यस कारणले यो काल छुट्याउने गणना चाहिँ किताबबाट तपाईँले हेर्नुहोला। सामान्यतया महालय श्राद्धको काल 12 बजेभन्दा अगाडि पिण्ड दिनु हुँदैन, 12 बजेभन्दा पछाडि पिण्ड दिनुपर्छ। एकोदिष्ट काल चाहिँ मध्याह्न काल भनेपछि 12 बजेभन्दा नगाएर पिण्ड दिनु हुँदैन। त्यति कुरा बुझ्नुहोस्। त्यति कुरा बुझ्नु भने श्राद्धलाई काम दिन्छ। 12 बजे पूर्व एकोदिष्ट श्राद्धको पिण्ड दिइसक्नुपर्छ। 12 बजेभन्दा पहिले एकोदिष्टका महालय श्राद्धको पिण्ड दिनु हुँदैन। यति मात्रै बुझ्नु हो भने पुग्छ पिण्डदानको लागि।
हजुर, हुन्छ, हस्। र यसपछि अर्को जिज्ञासा चाहिँ राख्नुभएको छ लक्ष्मण पोखरेलले, र उहाँको जिज्ञासा छ, पिताको महालय श्राद्ध गर्दा आमा हुनेले मावलीतर्फ पिण्ड दिन मिल्छ कि मिल्दैन?
मिल्छ मिल्दैन, दिनै पर्छ। अब यहाँ के छ समस्या भने धर्मशास्त्रको विषयमा बहुत जटिल कुरा छ। हेर्नुहोस्, सबै मान्छेले सबै विषय जान्दछन् पढेर। मैले एउटा निष्कर्ष के निकालेको छु भने कुनै मान्छेले साहित्य पढ्यो भने साहित्य राम्रोसित पढेको मान्छेले साहित्य जान्दछ, व्याकरण राम्रोसित पढ्यो भने व्याकरण राम्रोसित पढेको मान्छेले व्याकरण जान्दछ, न्याय राम्रोसित पढेको मान्छेले न्याय जान्दछ, मीमांसा राम्रोसित पढेको मान्छेले मीमांसा जान्दछ। तर एउटा बडो जटिल कुरा के छ भने धर्मशास्त्र राम्रोसित पढेको मान्छेले धर्मशास्त्र जान्दैन।
यो मेरो 15 वर्षको अध्ययनको निष्कर्ष हो। यो वाक्य हेर्नुहोस्, किनभने धर्मशास्त्र पढ्ने मान्छेले बिल्कुल धर्मशास्त्र पढ्ने, न्याय मीमांसा ज्योतिष इत्यादि पढेन भने धर्मशास्त्र काँचो हुन्छ। अनि धर्मशास्त्र न्यायका 9 सिंह भनेको जस्तो धर्मशास्त्रका 1000 सिंह छन्। त्यसैले धर्मशास्त्रका जरा कहाँ कहाँ पुगेका हुन्छन् ती जरा पत्ता लगाउन बडो कठिन हुँदो रहेछ। त्यसो भए भने धर्मशास्त्र पढेर मात्रै धर्मशास्त्र बुझिँदैन। अब यहाँ के छ भने मातामहको श्राद्धसित माताको श्राद्ध सम्बन्ध छैन, किनभने मातामहबाट कन्यादान प्राप्त गरेर माताको गोत्र परिवर्तन भइसकेको छ। त्यसैले द्वारलोपको कुरा पनि आउँदैन। त्यसो भएको हुनाले माताको हुँदै मात्रै होइन, माता पिता दुवैजना हुँदै गरिने श्राद्ध हो मातामह श्राद्ध। जसका माता पिता दुवै छन् ती मान्छेले यो आश्विन शुक्ल प्रतिपदाको दिन मातामह श्राद्ध गर्नुपर्छ। जब आमा बाउ हुँदै त गर्नुपर्छ भने आम बाउ बितिसकेपछि गरेर त अधिकारै प्राप्त हो। त्यस कारणले मातामह श्राद्ध माता भएर रोकिँदैन, माता भए पनि पिता भए पनि मातामह श्राद्ध गर्नुपर्छ। अब पिता गइसकेपछि त पिताको तिथिमा मातामह श्राद्ध अनिवार्य गर्नुपर्छ। त्यसमा कसै कसैले के भने के कहिलेकाहीँ विद्वानहरू पनि नहुल्ल परेका हुन्छन्, विद्वानहरू पनि गहिरिएर हेरेका हुँदैनन्। त्यस कारण विद्वानहरूले कसै कसैले भनेका छन् त्यस्तो कुरा मैले सुनेको छु, रेडियो नेपालमै पनि माता हुनेले मातामह श्राद्ध नगर्नु भनेका छन्, तर त्यो कुरा बिल्कुलै होइन। माता हुनेले पनि मातामह श्राद्ध गर्नुपर्छ। मातामह श्राद्ध पिता बितेपछि, पिता र माता दुइटै हुँदा आश्विन शुक्ल प्रतिपदाको दिन, पिता बितेपछि पिता सँगसँगैको पारण श्राद्धमा गरेपछि त्यो श्राद्ध छोड्न पनि सकिन्छ प्रतिपदाको दिन गर्ने श्राद्ध। तर माता हुनेले मातामह श्राद्ध गर्नु हुँदैन भन्ने कुरा एकदम असत्य हो, त्यो कुरा मान्नु हुँदैन।
हजुर। यसपछि हिरारत्न अवालेले लेख्नु भएको छ यो जुठो बार्ने विषयमा, सबै नेपाली जात जातिलाई लागू हुने नियम के होला? यो त बाहुनलाई मात्रै होला जस्तो छ भन्नुभयो।
होइन, बाहुनलाई भने सबै जात जातिलाई हुने नियमहरू छन् शास्त्रमा, र त्यो जातिका मान्छेहरूले गरिआएको प्रचलनलाई पनि तपाईँहरूले हेर्नुपर्ने हुन्छ र त्यो जातिका गुरुहरूलाई सोध्नुहोस्, तपाईँहरूले त्यो जातिका नियमहरू होलान्, केही केही नियमहरू जातिगत रूपले फरक होलान्। जस्तो ब्राह्मणले नै सिधा राख्दा चाहिँ चतुष्कोण बनाउनुपर्छ, क्षेत्रीले त्रिकोण बनाउनुपर्छ भनेको छ, अनि वैश्यले गोलो बनाउनुपर्छ सिधा राख्ने ठाउँ भनेको छ होइन। त्यस्ता जातीय रूपले केही भिन्न कुराहरू छन्, तर हरेक जातिका आफ्ना नियमहरू आफ्ना संस्कारहरू हुन्छन्। त्यो जातिका विज्ञहरूसित सोधेर तपाईँहरूले आफ्नो जातिको कुरालाई संरक्षण राख्नुपर्छ, संरक्षण गर्नैपर्छ।
हजुर। अर्को जिज्ञासा बोधराज दाहालको छ, पत्नीको मृत्यु भएको 45 दिनपछि बुबाको श्राद्ध गर्न मिल्छ मिल्दैन?
45 दिनपछि होइन, 13 दिनपछि गर्नुपर्छ। 45 दिनसित केही सम्बन्ध छैन। पत्नीको मृत्यु भएको 3 महिनाभित्र, 3 महिना जुठो लाग्छ भन्छ, त्यो जुठोको बिचमा त्यो 3 महिनाभित्र आविदैक श्राद्ध गर्ने कृत्यहरू गर्नु हुँदैन। जस्तै छोराको बिहा, छोराको व्रतबन्ध, छोराको छेवर, छोरीको कन्यादान इत्यादि काम गर्नु हुँदैन, भागवत लगाउने काम गर्नु हुँदैन, यज्ञ आदिको काम गर्नु हुँदैन 3 महिनासम्म। तर बाउको तिथि श्राद्धलाई 13 दिनपछि कुनै चिजले रोक्दैन, त्यो गर्नुपर्छ।
हजुर। अर्को चिन्तामणि पौड्यालले जिज्ञासा राख्नुभयो, एकल पुरुषले 16 महालय श्राद्ध गर्नु हुँदैन त भन्नुभएको छ।
गर्न सके किन नहुनु, एकल पुरुषले पनि हुन्छ, गर्नैपर्छ। गर्न सक्ने मान्छे छ भने एकल पुरुषले पनि गर्नुहुन्छ। पिण्डदानको प्रक्रिया चाहिँ अरूबाट गराउनुपर्छ आफ्नी पत्नी नभएको खण्डमा। तर 16 दिनका श्राद्ध गर्नलाई बडा छुट छ, पत्नी नभए पनि गर्नुपर्छ गर्न चाहने मान्छेले। तर धेरै मान्छे अहिले खालि एक दिनको मात्रै महालय गर्छन्, 16 दिन महालय श्राद्ध गर्ने मान्छे मैले बहुतै कम देखेको छु। त्यस्तो कोही मान्छे भएर निस्किन सकेदेखि बहुत उत्तम कुरा हो, श्राद्धको लागि राम्रो कुरा हो र त्यो श्रेयस्कर कुरा हो।
अर्को नारायण सापकोटाको जिज्ञासा छ, तिथिमा छोरा विदेश भएर रोकियो, अब महालय कसरी गर्ने भन्नुभयो।
अब यस्तो छ, तिथि श्राद्ध त्यसरी अब कति समय विदेश बसेको हो त्यो मान्छे, त्यो मान्छे वर्ष दिनसम्म विदेश बस्ने हो कि महालयको बेलामा चाहिँ विदेश बसेर कार्तिक मसान्तभित्र आइपुग्छ कि, त्यो कुरा हेर्नुपर्छ। विदेशमा बसेको समय जसो सधैँ विदेश बस्छ भने त्यो मान्छेले विदेशमै श्राद्ध गर्नुपर्छ। अब होइन महालयका तिथिमा चाहिँ विदेश गयो, कार्तिक मसान्तभित्रमा काठमाडौँ आइपुग्ने सम्भावना छ भने उसले काठमाडौँमा गएर अथवा नेपालमा गएर नेपालका कुनै पनि जिल्लामा गएर श्राद्ध गर्नुपर्छ। अब त्यसमा मै मेरो उदाहरण दिन्छु तपाईँहरूलाई, म नै अहिले जापानमा छु, यो महालयका पक्षमा म नै जापानमा छु।
मेरो दुईटा दाजुहरूले विराटनगर काठमाडौँमा श्राद्ध गर्दै हुनुहुन्छ। म यहाँ श्राद्ध गर्ने स्थितिमा छैन, यहाँ श्राद्ध गर्नु हुँदैन भन्नुभएको छ मेरो गुरुले। एकजना गुरुले श्राद्ध गर्नु हुँदैन भन्नुभएको छ, अर्कोजना गुरुले श्राद्ध गर्नु तैँले त्यहाँ तिथि हुँदैन, केही न केही सिधादान भए पनि गर्नुपर्छ भन्नुभएको छ। म यहाँ सिधादान गरेर कार्तिक मसान्तभित्र काठमाडौँ आएर श्राद्ध गर्दैछु म आफै पनि। त्यस कारणले कार्तिक मसान्तसम्म निश्चित तिथि तोकेर श्राद्ध गर्ने विधान छन्। अब त्यो कार्तिक मसान्तभित्र तपाईँ काठमाडौँ पुग्न सक्नुहुन्छ, नेपालका कुनै पनि ठाउँमा जहाँ जानुहुन्छ त्यहाँ पुग्न सक्नुहुन्छ भने कार्तिक मसान्तभित्र श्राद्ध गर्नुपर्छ। होइन कार्तिक मसान्तभित्र नै पुग्न सक्नुहुन्न भने चाहिँ त्यो श्राद्ध छुट्यो। तपाईँले श्राद्धका किताबहरूमा पाइन्छ कहीँ न कहीँ, म कुनै सन्दर्भमा यहाँ चर्चा पनि गरिदिन सक्छु। एउटा मन्त्र छ, कार्तिक मसान्तसम्म पनि तपाईँ विदेशै बस्यो भने एउटा वैदिक मन्त्र छ, त्यो मन्त्र पाठ गरेर हामीले चाहिँ अर्को महालयसम्म पर्खिनुपर्ने हुन्छ अनि अर्को महालय गर्नुपर्छ। त्यसो गर्दा पितृ खुसी हुन्छन्। कार्तिक मसान्तभित्रमा विदेशमै बस्ने हो भने त्यो मन्त्र छ चाहिँ पाठ गर्नुपर्छ। मन्त्र श्राद्ध किताबहरूमा लेखिएको हुन्छ, त्यो मन्त्र तपाईँहरूले याद गरेर पढ्नुहोला।
हस्। अर्को जिज्ञासा लक्ष्मीप्रसाद ढुङ्गानाको छ, एक पुस्ता भनेको केलाई मान्ने भन्नुभयो।
एक पुस्ता भनेको के छ भने केलाई पुस्ता मान्ने भनेदेखि जस्तो कुनै मान्छे जन्मियो, त्यो व्यक्तिबाट तपाईँ गर्नुहोस् माथि, तपाईँ एक पुस्ता हुनुभयो, तपाईँको बाउहरूको पुस्ता हुनुभयो, तपाईँको बुढा बाउहरूको पुस्ता हुनुभयो, कुप्रा बाउहरूको पुस्ता हुनुभयो, यस्तो स्थितिलाई पुस्ता भनिन्छ। तर पुस्ता कहाँ कसरी गर्ने भन्ने कुरा चाहिँ बडो बुझ्नुपर्ने कुरा छ। पुस्ता गन्दाखेरि चाहिँ तपाईँको मूल पुर्खाबाट तपाईँ कति नभएर पर्नुहुन्छ त्यति पुस्ता हो तपाईँ। र तपाईँले त्यो मूल पुर्खादेखि तपाईँसम्म आएका त्यो मूल पुर्खासित सम्बन्धित सबै मान्छेको जुठो 10 दिन बार्नुपर्छ। तर तपाईँले तपाईँको नातिको पनि जुठो 10 दिन बार्नु, नातिको पुस्ता जब कि 10 पुस्ता पुगिसकेको छ, तपाईँको नाति तपाईँभन्दा पहिले बित्यो भने नातिको पुस्ताको जुठो बार्नुपर्छ 10 दिन। तर तपाईँको नातिले तपाईँको पुस्ता चाहिँ उसको 10 पुस्ता पुगिसक्यो भने तपाईँको जुठो चाहिँ बार्नु पर्दैन। जस्तो म यसमा उदाहरण दिन्छु तपाईँलाई, एउटा ख्यातिप्राप्त मान्छे भएको भने मैले उदाहरण दिएको, जस्तो ज्ञान भोजपुरको सिक्तेलमा ज्ञानमणि नेपाल भन्ने इतिहासको विद्वान, देशमा विदेशमा प्रसिद्ध इतिहासको विद्वान हुनुहुन्छ। उहाँको एकजना नाति खलकको मान्छे हुनुहुन्छ गोविन्द नेपाल भन्ने प्राध्यापक। गोविन्द नेपालले ज्ञानमणि नेपाललाई सोध्नुभएछ, भन्दा ज्ञानमणि दा हजुरबा मैले तपाईँको जुठो कति बार्ने कति दिन बार्ने भन्दाखेरि चाहिँ, हेर बाबु त मेरो पुस्ताबाट त धेरै तल पर्छस्, त्यसै तैँले मेरो पुस्ताको जुठो चाहिँ 3 दिन बार्नुपर्छ, तर मैले तेरो पुस्ताको तेरो चाहिँ जुठो 10 दिन बार्नुपर्छ, किनभने तेरो पुस्ताबाट म गनिन्न, तेरा कुप्रा बाबुको पुस्ताबाट म गइने हुनाले मैले चाहिँ तेरो जुठो चाहिँ 10 दिन बार्नुपर्छ, तर तैँले मेरो जुठो 3 दिन बारे हुन्छ भन्नुभएको छ। त्यस कारणले यो अघिल्लो पुस्ताका मान्छेले जान्यो भनेदेखि सजिलो हुन्छ। पुस्ता छुट्याउनु कुरा चाहिँ पिँढी नै हो, बाउ कुप्रा बाउ हजुरबाउ भन्दै जाने नै हो। तर जुठो बार्दा चाहिँ के छ भने माथिल्लो पुस्ताले तल्लो पुस्ताको जुठो चाहिँ 7 पुस्ताभन्दा माथि गए पनि 10 दिन बार्नुपर्छ। तल्लो पुस्ताले माथिल्लो पुस्ताको जुठो बार्दा चाहिँ 7 पुस्ताभन्दा क्रस गर्यो भने माथि गयो भने 3 दिनभन्दा बार्नु पर्दैन। यो चाहिँ व्यवहारिक रूपमा छलफल गरेर नै कुरा गर्नुपर्छ। यो यसबाट मैले बुझाउन सकेको छैन, बुझाउन सक्दैन, किनभने वंशावली बलि हेरेर नै बुझाउनु पर्ने हुन्छ यो कुरा।
हुन्छ, हस्।
हवस्।
अर्को हेमराज डोटेलको जिज्ञासा, नुन नै खान नहुने के चलन, चामल जुठो नहुने अनि नुन चाहिँ जुठो हुने भन्नु।
होइन, चामल पनि जुठै छ, त्यसैले धोती फेरेर शुद्ध गरेर खाने गरेका छन् मान्छेहरूले, ब्राह्मणहरूले, ब्राह्मण मात्रै होइन ब्राह्मण क्षेत्रीयहरूले पनि धोती फेरेर खान्थे पहिले पहिले त। त्यसैले चामल पनि जुठो हुन्छ, नुन पनि जुठो हुन्छ। तर नुन चाहिँ कस्तो जुठो भए धोती फेरेर खानुपर्ने जुठो होइन। जस्तो तरकारीमा नुन हालियो भने जुठो हुँदैन, दालमा नुन हालियो भने जुठो हुन्छ। र नुनलाई चाहिँ के छ भने विशेष गरेर समुद्री नुनलाई चाहिँ अशुद्ध मानिएको छ, सिधे नुनबाट पत्थरबाट आएको नुनलाई चाहिँ शुद्ध मानिएको छ, सिधे नुनलाई चाहिँ। त्यसो भएकाले नुनलाई चाहिँ अशुद्ध मान्नु कारण चाहिँ विभिन्न कारण छन्। समुद्रमा चाहिँ सारा कुरा जम्मा भएका हुन्छन् नि, त्यसैले ऋषिहरूले यी कुराहरू चाहिँ सूक्ष्म दृष्टि राखेर नै अशुद्ध र शुद्ध छुट्याएका छन्। त्यसैले सामान्य सादा नुनलाई चाहिँ व्रतका बेला अरू बेला शुद्ध खाने बेलामा चाहिँ नुनलाई निषेध गरेका हुन्। नुन अशुद्ध चिजै हो। उनीहरूले अशुद्ध भनिसकेपछि र अशुद्धका प्रमाण दिइसकेपछि हामीले त्यसलाई स्वीकार गर्नुपर्छ, हामीले त्यसलाई बढी जोरी खोज्नु हुँदैन।
अर्को जिज्ञासा सरस्वती पौड्यालको छ, श्रीमतीको 3 महिना भए श्रीमानको कति महिना जुठो बार्ने भन्नुभयो।
श्रीमानको जुठो श्रीमतीले, म यो प्रश्न हिजो पनि आएको छ, श्रीमतीले श्रीमानको जुठो वर्षै दिन बार्नुपर्छ। श्रीमतीका लागि श्रीमान महागुरु भएको हुनाले, जस्तो पुत्रका लागि पितामाता महागुरु हुन्, त्यस्तै पत्नीका लागि पति महागुरु मानिएको हुनाले महागुरु जुठो वर्षै दिन बार्नुपर्छ। पत्नीको जुठो पत्नी र पतिमा चाहिँ धर्मशास्त्रमा पति ठुलो मानिएको छ पत्नीभन्दा। यद्यपि छोराका लागि बाबुआमा बराबर मानिएको छ, तर पति र पत्नीका बिचमा पति चाहिँ ठुलो पत्नी चाहिँ सानी मानिएको छ। त्यसैले पत्नीको जुठो 3 महिना, पतिको जुठो 1 वर्ष नै बार्नुपर्छ।
हजुर। अर्को जिज्ञासा पदम प्रसादको छ, सोह्र श्राद्ध कति बजे सुरु गर्ने भन्नु।
सोह्र श्राद्ध सुरु गर्ने विधान त जति बजे सुरु गरे पनि हुन्छ, 8-9 बजे हो। घाम नझुलिकन श्राद्ध सुरु गर्नु हुँदैन। कुनै पनि श्राद्ध क्रिया घाम नझुलिकन सुरु गर्नु हुँदैन। खालि यति कुरा बुझ्नु पर्यो, पिण्डदानको समय 12 बजेभन्दा पहिले हुँदैन। अब यहाँ महालय श्राद्ध गराउने मान्छेहरू 3-4 ठाउँमा श्राद्ध गरेर भ्याएका कुराहरू पनि सुनिन्छन्, ती कुरा चाहिँ ठिक होइनन्। धर्मशास्त्रीय दृष्टिकोणले 12 बजेभन्दा पहिले पिण्डदान गर्नु हुँदैन। त्योभन्दा पहिले पिण्डदानको बेलाभन्दा पहिले कति समय चाहिन्छ आफूलाई, त्यो चाहिँ पुरोहितले र जजमानले बसेर निश्चित गर्ने। 9 बजे प्राय प्राय 8:30-9 बजे सातदाङ्ग स्नान गरेर, स्नानमा यो कुरा बुझ्नु होला तपाईँहरूले, बिहान नुहाएर पूजापाठ गरेर, बिहान नुहाउनु पनि पर्छ, पूजापाठ पनि गर्नुपर्छ। पूजापाठ गरेर नित्य तर्पण गर्ने मान्छे नित्य तर्पण पनि गरेर पूजाका टिको पनि लगाउनुपर्छ। त्यस दिन टिको लगाएर अनि फेरि सातदङ्ग स्नान गर्नुपर्छ। ब्राह्मण आएर कुश बनाउन थालिसकेपछि सातदङ्ग स्नान गरेर निधार खाली पारेर बिहान पूजा गरेको टिको स्नान नगरिकन धुइँदैन, त्यो धोएर स्नान गरेर धोएर टिको पुछिन्छ। त्यसपछि हामी श्राद्धमा बस्नुपर्छ। त्यस कारण 9 बजे सामान्यतया 9 देखि 10 को बिचमा स्नान गरेर श्राद्ध गर्न बस्यो भने महालय श्राद्ध अलि जटिल छ, त्यस कारण 2 घन्टा समय चाहिँ लाग्छ पिण्डदान गर्नलाई पनि। 12 बजेभन्दा पछाडि पिण्डदान हुने गरी 9 देखि 10 को बिचमा श्राद्धमा बस्नु उपयुक्त हुन्छ।
यस, हुन्छ। यसपछि अर्को जिज्ञासा रेवती रेग्मीको छ, धादिङ बेसीबाट उहाँले लेख्नु भएको छ। मेरा बाबा जेठा भाइ अरू 4 बाबा छन्। बाबा मरेको 4 वर्ष हुन लाग्यो। नातिले बाबु बाजेको श्राद्ध गर्नुपर्छ कि पर्दैन? मेरो भाइको श्राद्ध सोह्र श्राद्धको अगाडिको त्रयोदशी पर्छ, छेकियो, अब कहिले गर्ने?
अब बाउ नहुनेले मातामा पितामहको श्राद्ध गर्ने चलन छ, किनभनेदेखि गर्दाखेरि फल बढी प्राप्त हुन्छ, नगर्दा दोष छैन भनेको छ। हजुरबा हजुरआमाको श्राद्ध, कुप्राबा कुप्रियामाको श्राद्ध नगर्दा दोष छैन, गर्दा फल प्राप्ति हुन्छ, त्यस कारण त्यो चाहिँ ऐच्छिक छ। अब बाउको श्राद्ध चाहिँ गर्नै पर्छ। बाउको श्राद्ध र सौतेनी आमाका छोरा छैनन् भने त्यो सौतेनी आमाको श्राद्ध, आफ्ना काका काकी ठुलाबा ठुलिआमाका सन्तान छैनन् भने तिनीहरूको श्राद्ध, महालका मातामहहरूको चाहिँ सन्तान छैन भने तिनीहरूको एकोदिष्ट श्राद्ध पनि, र आफ्ना दाजु भाउजूहरू चाहिँ भाइ बुहारीहरू पनि सन्तान बिना बितेका छन् भने तिनीहरूको श्राद्ध त्यो छोराले गर्नुपर्छ, अनिवार्य गर्नुपर्छ ती चाहिँ सन्तान नहुनेकाको चाहिँ। तर हजुरबा हजुरआमाको श्राद्ध चाहिँ सन्तान आफ्ना काका काकीले गरिरहेका छन् भने पनि गर्नु पर्दैन। काका काकी कोही पनि मान्छे भएनन्, हजुरबाको श्राद्ध गर्ने कोही मान्छे भएन भने कसैलाई श्रद्धा छ भने हजुरबा हजुरआमाको श्राद्ध गर्दा हुन्छ, नगर्दा दोष छैन।
हजुर, हुन्छ। यसपछि अर्को जिज्ञासा गोवर्धन कार्कीको छ। महिला परसरेको 4 दिनमा भात भान्सा छुन्छन्, तेलको भाँडो दुधको कुँडे सब छोइन्छ, अब श्राद्ध गर्दा त्यही सब चलाउनुपर्छ, के यो ठिक हो?
4 दिनका दिन छुन दिनु हुँदैन तेलको भाँडो। 4 दिनका दिन कतिपय ठाउँमा पतिले चाहिँ पत्नीले पकाएर खानुहुन्छ भनेको छ, तर तेलका भाँडा त्यसरी तेलका चौठाहरू 4 दिनका दिन छुँदैन उनीहरूले। भात पकाएर भाँडा माझ्ने पखाल्ने चिजहरू छुन्छन्, अरू छुँदैनन्। राखेका अचार पनि छुँदैनन्, छुनु हुँदैन। अब अहिले मान्छेले जथाभावी गर्न लाग्यो, अहिले हामी त परसरे पनि बार्दैनौँ भन्ने पनि मान्छेहरू ब्राह्मण जातिहरू पनि निस्किया छन्, त्यसकाले भन्नुपर्ने केही भएन। नत्र 4 दिनका दिन विशेष स्थायी कुराहरू उनीहरूले छुँदैनन्, खालि आफ्नो श्रीमानलाई भात पकाउँछन्। सासू ससुराहरू छन् भने तिनीहरूलाई भात पकाएर खुवाउनु पनि हुँदैन 4 दिनका दिन। त्यसलाई 4 दिनका दिन ती तेलका चौठाहरू छुने कुरा हुँदैन, छुनु हुँदैन। कसैले छुने गरेको छ भने नछुनुहोस् भन्नुहोस्, छोएको छ भने त्यो अशुद्ध हुन्छ, त्यो श्राद्धमा प्रयोग गर्नु हुँदैन। त्यस कारणले 5 दिनपछि ती सामानहरू छुन मिल्छ। देवकार्य पितृकार्य, देवकार्य पनि गर्नुहुन्छ, खालि पितृकार्यको लागि 7 दिन हो होइन। त्यस कारणले 5 दिनभन्दा पहिले कुनै पनि नारीहरूले त्यस्तो सामान छोइएको छ भने त्यो सामान चाहिँ श्राद्धमा प्रयोग गर्नु हुँदैन, त्यो एकदम होस गर्नुपर्छ।
हजुर। अर्को जिज्ञासा श्याम बुढाथोकीको छ। म विदेशमा भएका कारण मेरा पितृको कुनै पनि श्राद्ध गर्न पाएको छैन, यस अवस्थामा मैले के गर्दा उपयुक्त होला?
अब तपाईँ विदेशमै बसिरहने हो भने विदेशमै श्राद्ध गर्न सुरु गर्नु पर्यो। अब श्राद्ध छुटेका छन् भने त्यो छुटेको श्राद्धको गर्ने विधान चाहिँ एकादशी दिन सुरु गर्नु पर्छ भनेको छ।
एकादशीको दिन एकोदेश श्राद्ध सुरु गरेर आउने महालय तपाईँले सुरु गर्नुहोस् र सुरु गरेपछि छोड्नु हुँदैन। होइन विदेश केही समय बसेर फर्किने हो भने विदेश बसेर श्राद्ध नगरेर नेपालमा फर्किएपछि सबै विधि पुर्याएर श्राद्ध गर्न सक्नुहुन्छ। नेपालमा फर्किने हो कि विदेशी बसिरहने हो, तपाईँको प्रश्नले स्पष्ट भएन। विदेशमा सधैँ बसिरहने हो भने विदेशमै श्राद्ध सुरु गर्नु पर्यो। विदेश निश्चित समय बस्ने हो भने निश्चित समय बसेर नेपाल फर्किएपछि नेपाल पुगेर विधिपूर्वक श्राद्ध सुरु गर्नुपर्छ। त्यो विधि के हो त भन्दाखेरि आफ्नो पिताजीको छुटेको श्राद्ध, एकोदेश श्राद्ध एकादशीको दिन, औँसीको दिन गरेर, एकादशी अथवा औँसीको दिन गरेर श्राद्ध सुरु गर्नुपर्छ। त्यो श्राद्ध सुरु गरिसकेपछि तपाईँले महालय नियमित श्राद्ध र महालय श्राद्ध पनि गर्दै जानुपर्छ। तपाईँले त्योभन्दा पहिले नगरेका श्राद्धको दोष पनि मेटिँदै जान्छ।
हजुर, हुन्छ। अर्को जिज्ञासा छ बोधराज दाहालको, सबै पुरोहितले सबै कुरा बुझ्दैनन्, श्राद्ध सम्बन्धी तालिम दिनु पर्यो भनेर चाहिँ भन्नुभयो।
हो, यो श्राद्ध समय तालिम चाहिँ भइरहेछ विभिन्न ठाउँमा। मैले आफैले पनि एउटा एकोदेश श्राद्ध र महालय श्राद्धको युट्युबमै रेकर्ड राखेर तालिम दिएको छु केही केही 15-20 जना विद्यार्थीहरूलाई। वाल्मीकि विद्यापीठमा, काठमाडौँको वाल्मीकि विद्यापीठमा तालिम भइरहेछ, धरानमा कतिपय ठाउँमा तालिम भइरहेछ। यी तालिमहरू ठाउँ ठाउँमा भएका छन्। जिज्ञासुहरूले सम्बन्धित ठाउँमा भेट हुनु पर्यो र तालिम माग्नु पर्यो। अब कुनै युट्युबमा तैँले श्राद्ध पढा भन्ने किसिमको त्यस्तो स्थिति भएछ भने म आफै पनि श्राद्ध पढाउन तयारै छु।
हजुर, हुन्छ। यसपछि अर्को जिज्ञासा अपर पेन्ट हाउसले जिज्ञासा राखेको छ, श्राद्धमा श्रीमती रजस्वला भएमा 2, 3, 4, 5 दिन भएमा गर्न मिल्ला कि नमिल्ला भन्नुभयो।
5 दिन भए पनि गर्न मिल्दैन। श्राद्धमा के छ भने एकोदेश श्राद्धमा मिल्छ भने एकोदेश श्राद्धमा श्रीमती परसरी भनेर श्राद्ध छोड्नु हुँदैन, तर महालय श्राद्ध गर्नु हुँदैन। तर समस्या के छ भने 5 दिन भएपछि श्राद्धको दिन 5 दिन हुने स्थिति भयो, त्यो पनि गर्नु हुँदैन। त्यो कुरा ख्याल गर्नुहोस्। तर श्राद्धको दिन यदि श्राद्ध गर्न तयारी भएको छ, सबै कुरा भएको छ, श्रीमती परसरिन् भने महालय श्राद्ध पनि श्रीमतीलाई पर राखेर बाहिर राखेर गर्नुपर्ने हुन्छ। श्राद्धकै दिन पर सरेको खण्डमा श्राद्धका सारा सामग्री तयार भएको छ, श्रीमती परसरिन् भने बाहिर राखेर गर्नुपर्ने हुन्छ महालय श्राद्ध पनि। तर एकोदेशी श्राद्ध श्रीमती परसरेका खण्डमा पनि गर्नै पर्छ, रोक्न मिल्दैन। महालय श्राद्ध चाहिँ विचार गर्नुपर्छ। महालय श्राद्धमा कस्तो अवस्थामा गर्ने, कस्तो अवस्थामा नगर्ने भन्ने कुरा चाहिँ 7 दिनभित्र श्राद्ध खुल्छ। अब पत्नी रजस्वला भई र 5 दिन पुगिसकेको छ र तिथि पर्यो भने त्यस्तो अवस्थामा श्रीमती बाहिर निकालेर पनि श्राद्ध गर्नुपर्ने हुन्छ, किनभने त्यो श्रीमती परसरेको अशुद्ध भएको होइन। 5 दिनपछि कर्म गर्न चाहिँ अशुद्ध छ, तर श्रीमती 5 दिनपछि चोखिएकी हो। त्यो चोखिएको अवस्थामा चाहिँ महालय श्राद्ध तिथि परेको छ भने श्रीमतीलाई श्राद्ध क्षेत्रबाट बाहिर निकालेर श्राद्ध गर्नुपर्छ। पिण्ड आफैले पकाएर अथवा अरू सजातीय महिलाबाट पकाएर श्राद्ध गर्नुपर्छ।
हजुर, हुन्छ। यसपछि अर्को जिज्ञासा रामप्रसाद भट्टराईको छ, श्राद्धको दिन नित्य तर्पण र श्राद्धको तर्पण दुई पटक गर्नुपर्ने हो कि कसो होला भन्नुभयो।
अब दुईपटक गर्नुपर्ने हो, किनभने नित्य तर्पण पनि नित्य नै हो, गर्नै पर्छ। अनि महालयको श्राद्धाङ्ग तर्पण श्राद्ध सकेपछि गर्नै पर्छ। अब श्राद्ध सकेपछि भनेको छु मैले, यहाँ धेरैजना मान्छेहरू नेपालमा श्राद्धाङ्ग तर्पण श्राद्धभन्दा पहिले गर्छन्, जसको कुनै विधान छैन। श्राद्धाङ्ग तर्पण श्राद्धभन्दा पहिले गर्ने विधान खालि श्राद्धको किताबमा पहिलोचोटि श्राद्धको किताबमा तर्पण पहिले लेखिएको हुनाले मान्छेहरू भ्रमवश तर्पण पहिले लेखेको छैन भन्छन्, त्यो भ्रम हो। त्यस कारणले श्राद्धाङ्ग तर्पण श्राद्धभन्दा पछाडि गर्नुपर्छ। नित्य तर्पण बिहान पूजाआजा र तर्पण पूजाआजा सकेपछि गर्नुपर्छ। नित्य एउटा कुरा ख्याल गर्नु होला, नित्य तर्पण गर्दाखेरि त्यस दिन श्राद्धको दिन नित्य तर्पण गर्दाखेरि तिलको प्रयोग गर्नु हुँदैन, तर श्राद्धाङ्ग तर्पण श्राद्ध सकेपछि गर्ने तर्पणमा तिलको प्रयोग गर्नुपर्छ। त्यसैले नित्य तर्पणले श्राद्धाङ्ग तर्पणको सिद्धि पनि हुँदैन। श्राद्धको दिन तर्पण पनि गर्नुपर्छ, नित्य तर्पण श्राद्धाङ्ग तर्पण गर्नुपर्छ, दुइटै गर्नुपर्छ। त्यो नित्य तर्पण नित्य गरिआएको तर्पण हो, श्राद्धको तर्पण श्राद्धको दिन गर्नैपर्छ। त्यसैले दुइटै तर्पण गर्नुपर्छ। र पहिले बिहान गरेको तर्पणमा श्राद्धको दिन गर्ने तर्पणमा तिल चाहिँ मिस्नु हुँदैन, त्यो चाहिँ ख्याल गर्नु होला।
हजुर, हुन्छ। यसपछि शशि कार्कीको जिज्ञासा छ, अधिक मासमा जन्मिएकाको तिथिको बर्थडे कसरी मनाउने भन्नुभयो।
ए अब अधिकमा जन्मिएको चाहिँ श्राद्धको जस्तै कुरा हो। त्यसमा पनि अधिक मासमा कोही मान्छे जन्मियो, कृष्ण पक्षमा जन्मिएको छ भने त्यसको अर्को वर्षको अर्को महिनामा जानुपर्छ। जस्तो भनौँ न कृष्ण पक्ष, ज्येष्ठ कृष्ण पक्षको अधिक कृष्ण पक्षमा जन्मिएको छ भने असार कृष्ण पक्षको त्यही तिथिमा मनाउनुपर्छ। ज्येष्ठ शुक्ल पक्षको जुन तिथिमा जन्मेको छ त्यो चाहिँ अर्को वर्ष पनि शुद्ध ज्येष्ठ शुक्ल पक्षको त्यही तिथिमा मनाउनुपर्छ जन्मदिन।
हजुर। यसपछि अर्को जिज्ञासा जुबराज कार्की नामबाट छ, एकजना पुरोहितले कति ठाउँ श्राद्ध गर्न हुन्छ भन्नु।
नियमले एकजना पुरोहितले एक ठाउँमा श्राद्ध गरेपछि अर्को ठाउँमा श्राद्ध गर्न जानु हुँदैन, नियमको कुरा त्यही हो।
हजुर।
तर अब नेपालमा के छ भने श्राद्ध गर्ने मान्छेको गराउने मान्छेहरूको अभाव भइरहेको छ। श्राद्ध गराउने मान्छे म 4-5 ठाउँ गराउन सक्छु पनि भइरहेका छन्। श्राद्ध गर्ने मान्छे पर्खी पनि रहेका छन्। बिहान 7 बजेदेखि 9 बजेभित्र श्राद्ध गरेर महालय श्राद्ध सिद्ध्याएर हिँडेका मान्छेहरू मैले प्रत्यक्ष आँखाले देखिरहेको छु। त्यसैले ती मान्छेलाई मेरो भन्नुपर्ने चाहिँ केही छैन। तर एउटा व्यक्तिले श्राद्ध एक ठाउँ गरेपछि अर्को ठाउँ गर्नु हुँदैन। जस्तै मेरै गुरु तोयराज नेपालले म कहाँ श्राद्ध गराउनुहुन्छ त्यस दिन अर्थ काम गऱ्यो भने म आउँदिनँ भन्नुहुन्छ, श्राद्ध गराउन जानुहुन्न। त्यसैले नियमपूर्वक श्राद्ध गर्ने मान्छेले र गराउने मान्छेले एक ठाउँमा श्राद्ध गराएपछि अर्को ठाउँ गर्नु हुँदैन।
हजुर, हुन्छ। यसपछि प्रवीण काकाले जिज्ञासा राख्नुभयो, दसैँको दशमीको दिन श्राद्ध गरेपछि टीका लगाउन हुन्छ कि हुँदैन भन्नुभयो।
अब यसो अस्ति जयतु संस्कृतममा पनि एकजना तिनजना विद्वानहरूको छलफल मैले सुनेको थिएँ। श्राद्धको दिन श्राद्ध गर्ने टिको लाउनु हुँदैन भनेको पाएँ मैले। तर के छ नियम व्यवहार भने श्राद्धको दिन त्यस दिन श्राद्ध छ, बाउको श्राद्ध पनि गर्नै पर्यो। बाउको श्राद्ध गर्नलाई रोक्ने कुरै भएन। दसैँको जस्तो महान चाड जो नित्य हो त्यो पनि मान्छे उत्सव हो, त्यो पनि गर्नुपर्छ। त्यस कारण दसैँको दिन के गर्नुपर्छ, के गर्ने विधान गरेको छ भने हामीलाई त हाम्रो गोवलेका नेउपाने पनि धर्मशास्त्र ठुलो ज्ञाता हुनुहुन्थ्यो पम खगेश्वर न्यौपाने, उहाँले पनि नियम बाँधिदिनु भएको थियो। त्यहाँ उहाँकै भान्जा भान्जी खलकमा त्यस्तो स्थिति थियो। र दसैँको टिकाका दिन श्राद्ध पर्यो भने दसैँको को श्राद्ध गर्ने, त्यो श्राद्ध गरिसकेपछि एकोदिष्ट श्राद्ध हो, 12 बजेभित्र श्राद्ध सकिन्छ। 12 बजेपछि श्राद्ध सकेर नुहाइधुवाइ गरेर दसैँको टिका लगाउन कुनै किसिमको थुन्सेको हुँदैन। नुहाइधुवाइ गरिसकेपछि श्राद्धको काम सिद्धियो, पितृहरू बुझाइयो, त्यसपछि त्यो टिका लगाउने चलन छ। अब श्राद्ध यस्तो बारेमा चाहिँ स्मृति ग्रन्थमा उल्लेख गरेको हुँदैन, स्मृति प्रमाण छैन त्यसमा चाहिँ, त्यसमा चलनकै प्रमाण हो। त्यस चलनको प्रमाण भएको हुनाले श्राद्ध गरिसकेपछि कुनै पनि देवकर्म पितृकर्म गरिसकेपछि त्यस दिन देवकर्म गर्नु हुँदैन। देवकर्म भने त्यस दिन पूजापाठ इत्यादि अरू चाहिँ गर्नु भएन। तर देवीको प्रसाद विसर्जन गरेर ब्राह्मणले विसर्जन गरेर ल्याएको प्रसाद लाउनलाई स्नान गरिसकेपछि लाउनलाई दोष छैन। त्यस कारण टिकाको दिन यदि कसैको श्राद्ध छ भने श्राद्ध बेलैमा सकेर टिका लगाउनु उत्तम हुन्छ, टिका लगाउन निषेध गर्नु हुँदैन।
हजुर। अर्को जिज्ञासा विश्व अधिकारीको छ, स्वर्ग र नर्क केले भोग गर्छ? आत्मा 84 योनिमा जाने, शरीर जलेर जान्छ भनिन्छ नि भन्नुभयो।
हो, शरीर जलेर जान्छ, आत्माले विभिन्न रूप लिन्छ। त्यो आत्माले लिएको रूपले आत्मा अजर छ, अमर छ। आत्माले दुःख पनि भोग गर्दैन, सुख पनि भोग गर्दैन। तर यहाँ यो शरीरमा बसेको आत्माले यहाँ शरीरमा बसेर यही शरीरले दुःख र सुख भोग गर्छ। त्यसपछि आत्मा गएर जुन शरीरमा प्रवेश गर्छ त्यही शरीरले दुःख र सुख भोग गर्ने हो। आत्मा यहाँबाट गइसके तुरुन्त त्यो आत्मा अर्को क्षेत्रमा प्रवेश गर्छ। प्रवेश गरेको शरीरले नै नर्क भोग्ने पनि नर्क भोगे पनि नर्क भोग्ने हो, स्वर्ग भोग्ने पनि स्वर्ग भोग्ने हो। आत्मा स्वयंले मात्रै भोग्दैन, आत्मामा कुनै न कुनै जीवत्व, कुनै न कुनै शरीरत्व ग्रहण गरेको हुन्छ।
हजुर, हुन्छ। उहाँकै जिज्ञासा छ विश्व अधिकारीकै, श्राद्ध तिथि सार्न मिल्छ कि मिल्दैन? दसैँको टिकामा तिथि परेको छ, तिथि सारेर श्राद्ध गर्ने विधि छ या छैन भन्नुभयो।
छैन, तिथि सारेर श्राद्ध गर्ने विधि विधान छैन। तिथि सार्ने भने जानी जानी तिथि सार्न मिल्दैन। अपरझर आफूले नबुझेर तिथिमा चाहिँ त्यो त्यस्तै विदेशमा भयो केही भयो भने मात्रै निश्चित तिथि चाहिँ श्राद्ध छुट्यो भने एकादशी दिन गर्नुपर्ने हुन्छ। तर तपाईँले दसैँको टिको लाउनलाई भनेर दसैँको श्राद्ध छोडी छोडी टिको लाउनु हुँदैन। दसैँको श्राद्ध सकेर नुहाएर अनि दसैँको टिको लाउनु सक्छ। दसैँको श्राद्ध सकेर श्राद्धको कर्म सबै सकेपछि श्राद्धको भोजन नगरेको हुन्छ तपाईँले। श्राद्धको भोजन खालि पितृप्रसादको रूपमा एउटा फल खाएर नुहाउने, नुहाइसकेपछि अनि त्यहाँ टिको लगाएर भोजन गर्दा हुन्छ, तिथि सार्न मिल्दैन।
हजुर। अर्को जिज्ञासा सुशीला केसीको छ, हामी सप्तऋषिका सन्तान छोरीको पनि विवाह पूर्व कुनै एक ऋषिको सन्तान हुन्छन्, मतलब गोत्रको, तर विवाह पश्चात गोत्र नै परिवर्तन हुन्छ अथवा रगतै परिवर्तन हुन्छ, कसरी? शास्त्रमा विभेद देखियो भनेर भन्नुभयो।
अब विभेद देखियो भन्न भएन, किनभने त्यो गोत्रमा परिवार भएको केटी त्यही गोत्रमा बिहे गर्न निषेध छ। तपाईँ सुशीला केसीजी जुन गोत्रमा तपाईँ जन्मियो त्यही गोत्रको केटासित तपाईँ बिहे गर्न तपाईँ पनि पक्कै चाहनुहुन्न, गोत्र परिवर्तनै गरेर बिहे गर्न चाहनुहुन्छ। त्यही गोत्रमा बिहे गर्न चाहनुभयो भने तपाईँ दोषी ठहरिनुभयो, तपाईँ अपराधी ठहरिनुहुन्छ शास्त्रले। त्यस कारणले गोत्र परिवर्तन अनिवार्य छ, छोरीको गोत्र परिवर्तन अनिवार्य छ, त्यही गोत्रमा विवाह हुँदैन। अब मुसलमानहरूको जातिमा चाहिँ त्यस्तो स्थिति छ, आमाको दुध नखाएको मान्छे छ भनेदेखि एउटै आमाका दुईटा छोराछोरी दुध खुवाएको छैन भने तिनीहरूको बिहा हुन्छ। त्यो उनीहरूको जातिको कुरा हो, त्यसका कुरा हाम्रो जातिमा लागु हुँदैन, हाम्रो संस्कारमा लागु हुँदैन। तपाईँले अब अर्को केटो अपरिचित केटोलाई नै बिहे गरेर दिन्छन् बाबुआमाले, आफूले खोज्दाखेरि पनि कसैले लभ म्यारेज गर्यो भने पनि दाजुभाइमै लभ म्यारेज गर्दैनन्, दाजुभाइमै लभ म्यारेज गरे भने तिनीहरूको निन्दा गरिन्छ। त त्यस कारणले गोत्र परिवर्तन अनिवार्य छ। त्यो गोत्र परिवर्तन अनिवार्य चाहिँ जीवनको पद्धति हो, त्यसलाई तपाईँले स्वीकार गर्नुपर्छ।
हजुर हुन्छ।
हजुर।
अब यहाँ रेग्मी सुधाले मेरो पनि मनको कुरा गर्नुभयो भन्नुभयो, कृष्णबहादुर कुमारले पनि धन्यवाद गुरु ज्ञान गुणका कुरा दिनुभयो भन्नुभयो। अर्को जिज्ञासा यहाँ कृष्ण राज ढकालको छ, बर्खीपछि एकोदिष्ट श्राद्ध र तीर्थ श्राद्ध नगरिकन पार्वण श्राद्ध गर्न मिल्छ कि मिल्दैन भन्नुभयो।
अब यो प्रश्न धेरैचोटि आएको छ, धेरैचोटि मान्छेलाई भ्रम परेको छ यसमा। बर्खी पछि भन्नुभयो नि, यो बर्खी पछि भन्ने शब्दमै ती छ एकोदशी श्राद्ध। बर्खी गर्नु भनेको पहिलो एकोदशी श्राद्ध गरेको पितृको, पहिलो एकोदशी श्राद्ध भएको पितृ भइसकेपछि पहिलो, मृत्यु भएपछि हो दोस्रो, किनभने 11 दिनका दिन वार्षिक श्राद्ध गरिन्छ, आद्य वार्षिक श्राद्ध गरिन्छ, आद्य मासिक सँगसँगै। अब बर्खी भइसकेपछि पहिलो पितृ श्राद्ध गरिन्छ, त्यो चाहिँ पहिलो एकोदशी श्राद्ध हो। त्यो एकोदशी श्राद्ध नगरिकन त तपाईँ बर्खीबाट उत्रिनुहुन्न, बर्खी भएको प्रमाणितै हुँदैन। त्यसैले त्यो बर्खी गरिसकेपछि त्यो मान्छेले एकोदशी श्राद्ध गर्यो, एकोदशी श्राद्ध भएको छ, त्यो मान्छेलाई भ्रम भयो, त्यस कारणले महालय श्राद्ध गर्न सकिन्छ, महालय श्राद्ध गर्नुपर्छ। जहाँसम्म बर्खीपछि तीर्थ श्राद्ध नगरिकन महालय श्राद्ध गर्नु हुन्छ हुँदैन भन्ने प्रश्न आएको छ। हाम्रो समाजमा शास्त्रमा नभएका कुराहरू धेरै फैलेका छन्, धेरै भ्रमहरू फैलेका छन्। त्यस कारणले बर्खी गरिसकेपछि तीर्थ श्राद्ध नगरिकन महालय श्राद्ध गर्नु चाहिँ हुँदैन भन्ने त्यो कुरा भ्रम हो। तर तीर्थ श्राद्ध गर्छ भने त्यो चाहिँ केही निषेध चाहिँ छैन। कसैले बर्खिसकेपछि महालयको बिचमा तीर्थ श्राद्ध गर्छ भने त्यसमा निषेध छैन, तर महालय श्राद्ध गर्नलाई तीर्थ श्राद्ध गरिरहनु पर्दैन, गर्छ भने उत्तम हो।
हजुर। अर्को यहाँ हिमा बोहराको जिज्ञासा छ, तिथि श्राद्ध सुतक लागेका कारण आमाको श्राद्ध गर्न सकिएन, अब त्यो 16 श्राद्धमा गर्न हुन्छ हुँदैन भन्नु?
हुँदैन। सुतकले रोक्यो त सुतकान्त श्राद्ध गर्नुपर्छ। आमाको एकोदशी श्राद्ध कुनै सुतकले, जस्तो मान्छे बच्चा जन्मेर सुतक भएको छ भने 11 दिनका दिन, मान्छे मरेर सुतक मरेर रोकिएको छ भने, मान्छे मरेको मरणा शौचले रोकिएको छ भने 13 दिनका दिन श्राद्ध गर्नै पर्छ। त्यसमा महालय पुर्याउने कुनै विधान छैन। त्यो श्राद्ध सुतकान्त श्राद्ध हुन्छ। सुतकान्त श्राद्ध सुतक परे 11 दिनका दिन, जुठो परे 13 दिनका दिन श्राद्ध गर्नै पर्छ। महालयमा लैजाने कुरा कसले भन्यो? उडन्ते कुरा हुने हो। त्यस्ता उडन्ते कुराका पछि लाग्नु हुँदैन।
हुन्छ। अर्को जिज्ञासा चेत विक्रम खत्रीको छ, जुठो परेको 3 दिनमा सुतक परे कति दिनमा जुठो वा सुतक चोखिन्छ भन्नु?
त्यो जुठो सुतक जुठोले सुतकलाई लैजान्छ। जुठो सिद्धिएका दिन सुतकको केही अर्थ हुँदैन। घरैमा सुतक परेको छ भने पनि र गाउँमा जुठो परेको छ भने पनि जुठो उक्सिएका दिन त्यो घरको सुत्केरीलाई मात्रै जुठो लाग्छ, अरूलाई जुठो उक्सिन्छ र त्यहाँ त्यही घरमा पनि श्राद्ध गर्नुहुन्छ, अरूलाई त कुरै भएन। त्यस कारणले सुतक जुठो परेको 3 दिनका दिन सुतक पऱ्यो भने सुतक त्यो जुठोभित्र सिद्धिन्छ, सुतक अरूले बाहिर पर्दैन। खालि सुतकको किले निवारण गर्न चाहिँ यदि जुठो परेको 13 दिन भएको छ भने निवारण गर्न चाहिँ पाउँदैन। त्यस कारणले जुठोभन्दा सुतक सानो भएको हुनाले सुतकले जुठो लाँदैन, जुठोले सुतकलाई लैजान्छ। त्यस कारण जुठोको गणना गरेर जहिले जुठो उक्सिन्छ त्यस दिन कर्म गर्नुपर्छ।
हजुर। अर्को जिज्ञासा घनश्याम पोखरेलको छ, पिताजीको यो पहिलो महालय श्राद्ध हो, यसमा भाइहरू भिन्न भएका भाइहरूले पिण्ड भिन्दा भिन्दै दिन हुन्छ कि हुँदैन?
पिण्ड श्राद्ध पनि वर्ष भिन्न भिन्नै गर्नुपर्छ, एउटा घरमा श्राद्ध गर्नु हुँदैन। कथम कदाचित त्यस्तो प्राविधिक कठिनाइले एउटा घरमा श्राद्ध गर्नु पर्यो भने भिन्न भएका दाजुभाइहरूले पिण्ड छुट्टा छुट्टै गर्नुपर्छ, पिण्ड विधि छुट्टा छुट्टै गरेर बनाएर पिण्ड दिनुपर्छ, श्राद्ध गर्नुपर्छ। एउटै घरमा भेट भयो भने अलग अलग गर्नुपर्छ, एकै ठाउँमा श्राद्ध गर्नु हुँदैन।
गुमन भट्टराईको जिज्ञासा छ, सोह्र श्राद्धमा पूजा विधि गर्न हुन्छ कि हुँदैन?
पूजा विधि श्राद्ध त जुनसुकै दिन पनि पूजा विधि, नित्य पूजा विधि भन्यो नित्य पूजा हो। नित्य पूजा केही कुरा जुठो सुतक बाहेक कुनै कारणले नित्य पूजा रोकिँदैन। जुठो सुतक पर्यो, तपाईँ एकदम थला परेर उठ्न सक्नु भएन भने मात्रै हो, नत्र भने जुठो सुतकमा बाहेक र उठ्न नसक्ने अवस्थामा बाहेक नित्य पूजा गर्नुपर्छ र श्राद्धको दिन पनि गर्नुपर्छ, सोह्र श्राद्धको दिन पनि गर्नुपर्छ। तर एउटा कुरा ख्याल गर्नुहोस्, सोह्र श्राद्धमा र नित्य एकोदिष्ट श्राद्धमा पनि श्राद्धको दिन या सोह्र श्राद्धमा श्राद्ध नगरे पनि सोह्र श्राद्धभरि शङ्ख र घण्ट बजाउनु हुँदैन। किन शङ्ख र घण्ट बजाउनु भने ध्वनिसित पितृहरू चाहिँ तर्सिन्छन्, पितृहरू ध्वनि मन पराउँदैनन्, हल्ली खल्ली मन पराउँदैनन्। त्यस कारणले शङ्ख घण्ट बजाउनु निषेध गरिएको छ सोह्र श्राद्धमा र तिथि श्राद्धमा शङ्ख घण्ट नबजाइकन पूजा गर्नुपर्छ।